अब केबल कार लानु हुँदैन भन्ने चाहिँ पक्षको म होइन, जानुपर्छ, तर लिमिट ठाउँसम्म कहाँसम्म जाँदाखेरि उपयुक्त हुन्छ, त्यहाँको क्षेत्रलाई पनि प्रोटेक्ट हुन्छ। जस्तै अघि मैले ब्लु माउन्टेनको कुरा गरेँ नि, अब त्यस्तै गरेर जानुपर्छ भन्ने मेरो धारणा हो।
अघि माउन्टेनको कुरा गर्नु।
त्योभन्दा चाहिँ स्पेसल धारणा चाहिँ के हो भने त्यहाँको लोकल, त्यहाँको आदिवासी जनजातिहरूले होइन के चाहन्छ होइन, उहाँहरूसँग लिएर उहाँहरूको स्वीकृति बिना त अगाडि बढ्नै हुँदैन थियो। उहाँहरूले हुँदैन यो भन्यो भने हुँदैन, अब यहाँसम्म चाहिँ ल्याइदिउँ भन्यो भने त्यहाँसम्म ल्याइजाउँ होइन, अथवा चाहिँ चाहिँदै चाहिँदैन भने अब उहाँहरूको राइटको कुरा हो। अब यो कुरा त अब नेपालको सरकारले पनि थाहा हुनुपर्छ। ILO 7 कति 49769 मा पनि प्रष्टसँग आदिवासीको भूमि कानुन सम्बन्धीमा के राइट हुन्छ भन्ने कुरा।
ILO 169, हजुर।
नेपाल चाहिँ एउटा सिग्नेटोरी कन्ट्री हो होइन, त्यसले गर्दाखेरि त्यसलाई पनि ध्यान दिएर अब त्यो भन्ने कुरा कानुन हो, आदिवासी सबै जनजातिले नबुझ्नु पनि सक्छ, कतिपय नेपाली नबुझ्न सक्छ।
हजुर।
मेन कुरा चाहिँ त्यहाँको आदिवासी जनजातिहरूको कन्सेन्टले मात्रै काम गर्नुपर्छ। त्यहाँ जुन बेलाको विशाल बजारमा टोयलेट छ नि, हजुर,
नेपाल छोड्नुभएको 20-25 वर्ष भयो। हजुर।
विशाल बजारको टोयलेट जस्ता तस्तै छ होइन,
जस्ता जस्तै, हजुर।
त्यहाँ विशाल बजारको कम्पनीले होला होइन, त्यसले बनाए पनि त्यो धेरै पैसा लाग्ने कुरा भएन, अथवा त्यो त धनधनी मान्छेले पसल राखी छोडेको छ। अब तिनीहरूले अलिकति पैसा उठाएर बनाए पनि हुन्थ्यो। 20-25 वर्षदेखिको विशाल बजार जस्तो त्यो फेमस सेन्टरको मल हो नि त्यो त होइन, सबै मान्छे त्यहाँ के के पाउँछ भने आउँछ नि विदेशीहरू। तर त्यहाँ टोयलेट गयो भने त्यति बेलाको टोयलेट जस्ताको तस्तै छ, त्यही ट्रक युज गर्ने छ, त्यो कालो नै त्यो जस्ता तस्तै के पनि छैन कि। त्यसले चाहिँ कोही विदेशीहरू आएर त्यहाँको मल हेऱ्यो भने अब जतिसुकै नेपाल बाहिर सफा देखेको पनि के रहेछ त यो भन्ने हुन्छ नि, तिनीहरू त कुना काना हिँड्नु पाउँदैन नि। अनि त्यो एउटा हाइजिनको हिसाबले पनि त्यस्तो कुराहरू पनि ध्यान दिनुपर्छ सरकारले भन्ने म। त्यहाँ एउटा चाहिँ फेमस माउन्टेन छ कि, थ्री सिस्टर भन्ने माउन्टेन छ। अब त्यसको कहानी पनि छ, तर धार्मिक रूपमा त्यो कनेक्ट छैन, तर आदिवासीकै हो। त्यहाँ चाहिँ केबल कारहरू चल्छ, तर चल्यो भने पनि ठ्याक्क त्यहाँसम्म जहाँ जुन ठाउँमा छ नि थ्री सिस्टर छ त्यहाँसम्म चाहिँ पुर्याउँदैन, त्यहाँ अलिक टाढै राखेर तिनीहरूलाई त्यहाँ जानलाई चाहिँ बरु भर्याङहरू छ नि, एकदम जानलाई रिस्क हुने, त्यो माउन्टेन क्लेम गरे जस्तै कोही ठाउँमा त एकदम स्टिप ओह्रालो छ, त्यसमा स्टिलको भर्याङ राखिदिएको छ, त्यो भर्याङ ओर्लेर जानुपर्ने हुन्छ।
हजुर।
त्यस्तो गरेर पनि नभए त अस्ट्रेलियाले त्यहाँ जाने हो भने त केबल कार ट्रेनै पुर्याइदिन्छ नि त्यहाँ होइन, तर त्यहाँ पुर्याउँदैन, छेउ टाढैसम्म केबल कार अथवा कारहरू जाने ठाउँ छ, टाढैबाट हेर्नु पाउँछ। त त्यहाँ जानलाई चाहिँ एकदम हिँडेरै जानुपर्छ। त्यो हिँडेर जान पनि एकदम कम्प्लिकेटेड ठाउँ छ कि एकदम भिड छ, त्यो भिडमा चाहिँ भर्याङहरू राखेर भर्याङ चढेर जानुपर्ने छ, त्यसरी प्रोटेक्ट गरिरहेको हुन्छ।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ आदिवासी जनजाति मञ्चका फाउन्डर, अस्ट्रेलियाका फाउन्डर हुनुहुन्छ गणेश तामाङ र उहाँ नेपाल आउनुभएको समयमा हामी केही विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार फ्याफुल्ला सेवारो,
काफुला। हजुर, लोसारको पनि धेरै धेरै शुभकामना। होइन, हामी यही अवस्थामा छौँ, यही वातावरणमा छौँ, लोसारको वातावरणमा।
एकदम धन्यवाद। ल तपाईँलाई पनि सेवारो। हस् हजुर हजुर हजुर।
हजुर, अब नेपाल कहिले आइपुग्नु भयो?
नेपाल म फेब्रुअरी 9 मा आइपुगेको।
फेब्रुअरीमा।
हजुर।
विशेष के को लागि आउनुभयो त?
विशेष चाहिँ मेरो हजुर आइहालिन्छ।
हुन त आफ्नो देश हो होइन, आइहालिन्छ र पनि विशेष के को लागि आउनुभयो?
विशेष चाहिँ मेरो भान्जीको बिहा थियो, त्यसको लागि आइपुगेको।
ए हजुर हजुर, ओके। अब अस्ट्रेलियामा रहनुहुन्छ होइन, अनि आदिवासी जनजाति मञ्चको अब तपाईँ फाउन्डर पनि हुनुहुन्छ होइन, कति भयो स्थापना भएको आदिवासी जनजाति मञ्च चाहिँ?
हजुर, हामीले 2006 मा स्थापना गरेको, त्यसपछि कन्टिन्यू म नै प्रेसिडेन्ट भएर 8 वर्ष चलाएँ।
हजुर। ए हजुर,
त्यसपछि विभिन्न अरू साथीहरूले चलाउँदै गएको छ, तर म पहिलेको फाउन्डर प्रेसिडेन्ट पनि भएको भएर म डिट्याच चाहिँ छैन।
ए हजुर।
अट्याच चाहिँ सबै साथीहरूले म पुरानो एक्सपिरियन्स भएको नाताले सबै कार्यक्रमहरूमा बोलाउनुहुन्छ, म जान्छु, म पनि इन्भल्भ पनि छ।
हजुर। विशेष के को लागि चाहिँ स्थापना गर्नुपर्छ भन्ने तपाईँहरूको थियो सुरुवातमा 2006मा सुरु गर्नुभयो तपाईँहरूले होइन, तर के को लागि चाहिँ स्थापना गर्छु भन्ने लागेको थियो तपाईँहरूलाई?
हजुर। यसको अलिकति इन्फ्लुएन्स चाहिँ नेपालबाटै भएको हो होइन। नेपालमै चाहिँ त्यति बेलामा हाम्रो आदिवासी जनजातिहरूको विशेष गरेर हक अधिकारहरू को र पहिचानको बारेमा कुरो उठिराखेको थियो र त्यो चाहिँ हामी सबैजनाले महसुस भएको थियो, हाम्रो पहिचान हराइराखेको थियो, हक अधिकार पनि पाइराखेको थिएन। अब यस्तो मोमेन्टमा हामीले चाहिँ आफ्नो हक अधिकारको लागि, पहिचानको लागि एकबद्ध भएर लड्नुपर्छ, आवाज उठाउनुपर्छ भनौँ न, विदेशमा बसेर पनि आवाज उठाउनुपर्छ भन्ने उद्देश्यले नै हामी स्थापना भएर हामी लागिराखेका छौँ।
हजुर। अब त्यहाँको चाहिँ अस्ट्रेलियाको चाहिँ आदिवासीहरू जनजातिहरूको होइन अलिकति कस्तो हुँदो रहेछ, अलिकति विशेषताहरू होइन, कस्तो हुन्छ, कसरी सर्भाइभ गर्नुहुन्छ होइन, अथवा उहाँहरूको हक अधिकारको कुराहरू गर्दा होइन, अब नेपालकै आदिवासी जनजातिहरू बिचमा पनि हामी कम्पेयर तुलना पनि गरौँ न, कस्तो हुँदो रहेछ, फरकहरू के के छ?
हजुर। एक फरक त त्यहाँको आदिवासी जनजाति हाम्रो जति छैन। यहाँ चाहिँ हाम्रो डाटा अनुसार 38.5 कति भन्ने छ, त्यहाँको जम्मा टोटल 1.6 भन्ने छ।
हजुर।
त्यति भए पनि त्यहाँ चाहिँ आदिवासीको इस्युहरू आदिवासीले भन्दा पनि त्यो गभर्मेन्टले उनीहरूलाई नै प्रोटेक्ट गरेर राखेको हुन्छ। जस्तै उनीहरूको पहिचानको लागि के गर्न सकिन्छ भनेर गभर्मेन्ट नै लागिराखेको हुन्छ। अब उनीहरूलाई अगाडि बढाउनलाई पनि के गर्नुपर्छ भनेर लागेको हुन्छ। जस्तै अब उनीहरूलाई चाहिँ पढाउनुलाई उनीहरूलाई फ्री फ्री नै छ।
शिक्षा।
पढिसकेपछि काम गर्नु पर्दाखेरि फर्स्ट प्रायोरिटी उनीहरूलाई पाउँछ। त्यो एरियामा कुनै पनि जबको एडभर्टाइज हुँदाखेरि आदिवासी हो कि के अरे त्यहाँको आदिवासी हो कि होइन भनेर सोधिन्छ, हो भन्न साथ फर्स्ट प्रायोरिटी
ए ए ए आदिवासी भन्ने थाहा पाएपछि फर्स्ट प्रायोरिटी चाहिँ उहाँहरूलाई नै हुन्छ।
त्यो जबको फर्स्ट प्रायोरिटी नै उहाँ हुन्छ, पढाइमा त्यस्तै हुन्छ। र त्यो चाहिँ आदिवासी जनजातिहरूका त्यहाँको मान्छेले लागिराखेका छन्, तर पनि गभर्मेन्टले आफैले चाहिँ जोड दिइराखेको छ। उनीहरू चाहिँ बरु पछाडि परिराखेको छ। यिनीहरूले अझै पनि हामीलाई धोका दिन्छ कि अथवा चाहिँ अब हाम्रो कल्चरलाई बिगार्ने अझै पनि काम गरिराखेको छ भन्ने शङ्का चाहिँ गर्छ। तर गभर्मेन्टले चाहिँ उनीहरूलाई माथि बढाउनुलाई, उनीहरूको कल्चर प्रोटेक्ट गर्नलाई एकदमै गभर्मेन्ट नै लागिराखेको छ। र उनीहरूले चाहिँ योभन्दा अगाडि उनीहरूले जे जति आदिवासीहरूलाई गर्यो त्यो त हिस्ट्रीमा छँदैछ होइन। त्यो हिस्ट्रीमा चाहिँ उनीहरूले हाम्रो पुर्खाले यहाँ चाहिँ आदिवासीहरूलाई धेरै चाहिँ ज्यादती गरे रहेछ भनेर उनीहरूले माफी माग्छन्, माफी मागेको छ।
ए
र यो अब आदिवासीको भूमि हो है भनेर चाहिँ हरेक कार्यक्रम गर्दाखेरि कुनै अतिथिहरूले, त्यहाँको प्राइम मिनिस्टरले, सबै मिनिस्टरहरूले कुनै कार्यक्रममा स्पिच दिँदाखेरि सबभन्दा पहिले यो चाहिँ आदिवासीहरूको भूमि हो है भनेर चाहिँ एक्नोलेज गर्छन् उनीहरू अहिलेसम्म पनि त्यो गर्छन्। अब हरेक मन्त्रालयदेखि सबै विभागमा चाहिँ अस्ट्रेलियाको झन्डा हुन्छ, आदिवासीको झन्डा हुन्छ र त्यहाँको स्टेटको छ नि, स्टेटको झन्डा हुन्छ। त्यसरी उनीहरूलाई सम्मान दिइराखेको हुन्छ। अब हामीहरू यता चाहिँ त्यसरी गभर्मेन्ट लागेर आदिवासीहरूलाई सम्मान दिएको चाहिँ देखिँदैन।
त्यो चाहिँ फरक रहेछ होइन।
हजुर
अस्ट्रेलियामा चाहिँ त्यो खालको सम्मान छ त्यहाँको आदिवासीहरूलाई र उहाँहरूको चाहिँ पुर्खाहरूलाई चाहिँ हामीले अन्याय गरेको रहेछौँ भनेर चाहिँ माफी माग्ने पनि चलन छ होइन?
हजुर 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 माफी माग्छ र माफी मागेर त्यो सरी डे भन्ने चाहिँ हरेक साल मनाउँछ। यो चाहिँ मेरो विचारमा 5-7 वर्षै भइसक्यो यो सरी मागेको, यो कन्टिन्यू भइसक्यो।
ए ए सुरु भयो।
र प्लस चाहिँ कार्यक्रमहरूमा, कुनै पनि फर्मल कार्यक्रमहरूमा यो आदिवासीको भूमि हो है भनेर चाहिँ नभनिकन उनीहरूले कुनै स्पिच अगाडि बढाउँदैन।
ए हजुर, जस्तै त्यो सरी डे भनेर भन्नुभयो नि त, सरी डेमा चाहिँ विशेष के के हुन्छ, त्यो कार्यक्रमहरू कसरी मनाउँछन्?
सरी डे भन्दाखेरि चाहिँ अब सरी डे भनेको मान्ने चाहिँ आदिवासी जनजातिहरू पनि जम्मा हुन्छन्, अरू पनि हुन्छन् र विशेष गरेर जस्तै गभर्मेन्ट, लोकल गभर्मेन्ट यिनीहरूले चाहिँ आज चाहिँ यो सरी डे है भनेर चाहिँ हुन्छ। त्यो पब्लिक होलिडेहरू चाहिँ दिँदैन, तैपनि तिनीहरूले चाहिँ सबैजनालाई अवेर गराउँछ, आज चाहिँ हामीले एबोरिजिनलहरूलाई सरी डेको गरेको दिन है भनेर चाहिँ टिभीमा, रेडियोहरूमा फुकेर यिनीहरू प्रचार गरेर त्यो मनाउँछ, त्यसरी मनाउँछ।
हजुर। ए हजुर। भनेपछि यहाँको जस्तो छैन। अब अहिले तपाईँलाई फर इक्जाम्पलको कुरा गर्दाखेरि अब जुन एउटा चाहिँ ताप्लेजुङमा भएको होइन मुकुमुलुङ पाथिभरामा केबल कार निर्माण गर्ने विषय नै छ।
हजुर।
अब यसको बारेमा तपाईँ पनि पक्कै जानकार हुनुहुन्छ होइन।
हजुर।
र अब यहाँ त अब एक हिसाबले त्यहाँको रैथानेहरूको होइन अथवा आदिवासी जनजाति मूलवासी जे भने पनि उहाँहरूको चाहिँ एउटा संस्कार संस्कृति होइन धर्म सभ्यतालाई चाहिँ हामीले सुरक्षा गर्न पाउनुपर्छ, संरक्षण गर्न पाउनुपर्छ, यो हाम्रो अधिकार हो भनेर भन्दा राज्यले त दमन गरेर नै केबल कार अगाडि बढाइराखेको छ भन्ने नै आरोप छ र त्यो खालको पनि एक्टिभिटिजहरू त देखिएको छ होइन।
हजुर।
भनेपछि यो खालको चाहिँ समस्याहरू चाहिँ त्यहाँको आदिवासीहरूले भोग्नु पर्दैन अहिले?
एकदम पर्दैन। त्यहाँ त कुनै पनि प्रोजेक्ट यस्तो हुनुभन्दा अगाडि आदिवासी, त्यहाँको आदिवासीहरूको स्वीकृति लिनुपर्छ। त्यहाँ आदिवासीहरूले ठिक छ भनेर नभइकन त्यहाँ कुनै पनि प्रोजेक्ट सञ्चालन हुँदैन। त्यहाँ ठुल्ठुलो प्रोजेक्टहरू जस्तै वाटर ड्यामहरू आदिवासीको क्षेत्रहरूमा विशेष गरी त्यो छ, त्यसलाई पनि त्यहाँनिर तिनीहरूले स्वीकृत गरेर बनाएको छ र तिनीहरूलाई कम्पेन्सेसन पनि दिएको छ। आदिवासीहरूको त्यो कल्चरको बारेमा त अस्ट्रेलियामा यतिसम्म छ कि तपाईँ आदिवासीको एरियामा गएर एउटा हेल्थ प्रोफेसनलै भनौँ न होइन, जाँदाखेरि त्यहाँको आदिवासीको सम्पूर्ण नलेज नलिकन तिनीहरूको चाहिँ कल्चरली फिट भएको टेक्निकहरू युज गर्नुपर्छ कि। म एउटा चाहिँ साइकोथेरापिस्ट पनि हुँ।
ए हजुर।
त्यहाँ चाहिँ आदिवासीहरूको लाई ट्रिटमेन्ट गर्नु पर्यो भन्यो भने त्यो कल्चरली छ नि सेफ ट्रिटमेन्ट हामीले गर्नुपर्छ।
हजुर।
त्यो कल्चरली सेफ कसरी हुन्छ भनेदेखि त्यहाँको मान्छेलाई त्यहाँ एरियामा गएर बुझेर हामीले कसरी उनीहरूलाई ट्रिटमेन्ट गर्ने भनेर त्यहाँको वातावरणसँग मिल्ने, तिनीहरूको कल्चरसँग मिल्ने टेक्निकहरू लगाएर चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तो सम्म पनि हुन्छ यहाँ उनीहरूको कल्चर बचाउनको लागि।
हजुर। अब के लाग्छ जस्तो नेपालमा चाहिँ किन जस्तो होइन जुन खालको अहिले अशान्त मचिराखेको छ, अब अहिले पनि यही केबल कारको विषयमा नै विवाद पनि छ र अब सरकारले पनि यसलाई खासै पहल नगरेको जस्तो होइन, जो उहाँहरूको आवाज नसुनेको जस्तो पनि सुनिन्छ, देखिन्छ होइन। किन यस्तो चाहिँ अभ्यास किन हुन्छ नेपालमा र त्यहाँ चाहिँ किन फरक चाहिँ के कारणले चाहिँ त्यस्तो हुँदो रहेछ? तपाईँले आफैले फिल गर्नुभएको कुराहरू चाहिँ।
मलाई लागेको चाहिँ यो सबै प्रोटेक्ट छ नि, आदिवासी जनजातिहरूको कल्चरहरू, पहिचानहरू प्रोटेक्ट इन्डिभिजुअली गरेर अलि सम्भव छैन जस्तो लाग्छ। खालि इन्डिभिजुअली गभर्मेन्टलाई चाहिँ अवेर गराउने मात्रै हो, यस्तो हो हाम्रो भनेर भन्ने हो। त्यसलाई फलो चाहिँ सरकारले नै गर्नुपर्छ। अब सरकारलाई कतिपय कुराहरू थाहा हुँदैन। अब अस्ट्रेलियामा चाहिँ सरकारले नै त्यहाँ गएर मान्छे पठाएर बुझ्छन्, त्यहाँ सर्वे गर्छन् के चाहिन्छ त्यहाँको जनतालाई, के चाहन्छ त्यहाँको मान्छेलाई भनेर। अब यहाँ त्यस्तो गर्छ जस्तो मलाई लाग्दैन। र नगरेको अवस्थामा चाहिँ कमसेकम नगर्दाखेरि पनि त्यहाँको लोकलले त आवाज उठाउँछ नि, यो हाम्रो यो है भनेर, जस्तै अहिले ताप्लेजुङले उठाइराखेको छ। त्यस्तो कुराले चाहिँ सरकारले सिरियस उठाएर त्यसलाई सम्बोधन गर्नै पर्छ त्यो होइन। त्यो सरकारले अब त्यसरी लोकल हेरिटेजहरू भनौँ होइन, अथवा आफ्नो एउटा पहिचानको चिजहरूलाई त्यहाँको जनताले अपोज गर्दा गर्दै होइन जबरजस्ती गर्नु भनेको त यो कहीँ मुनासिबको कुरा होइन यो।
त्यही त यहाँको सरकारले चाहिँ किन सुन्दैन रहेछ, किन महत्त्व दिँदैन रहेछ त यहाँको आदिवासी जनजातिहरूलाई? अब तपाईँले भन्नुभयो, अस्ट्रेलियाको उदाहरण दिइसक्नु भएको छ, तर किन यहाँको सरकारले यति धेरै चाहिँ बेवास्ता गर्दो रहेछ? कारणहरू चाहिँ के लाग्छ तपाईँलाई चाहिँ?
तपाईँले एकदम कडा क्वेसन सोध्नुभयो। त्यतिसम्म भन्नु चाहिँ मिल्छ मिल्दैन, तर सरकारले थाहा नै नपाएको जस्तो त मलाई लाग्दैन होइन। जनताले के चाहेको छ भन्ने कुरा मलाई लाग्दैन। यो धेरैजसो चाहिँ आदिवासी जनजातिहरूलाई पेलेले पनि लान सकिन्छ कि होइन भन्ने चाहिँ एउटा कन्सेप्ट राखेको छ कि भन्ने जस्तो लाग्छ मलाई। यिनीहरूलाई कराउँदै गर्छ, यिनीहरूलाई ठोकठाक गरेर पेलेरले ल्याइछौँ, पेलपाल गरेर चाहिँ ठिक गर्छु भनेर मनस्थिति लिएको हो कि जस्तो लाग्छ। अब नभएदेखि गभर्मेन्टले त बुझ्नुपर्ने हो।
हजुर, जस्तो अब यो केबल कार निर्माणको विषयमा चाहिँ पाथिभरा, मुखुमलुङ, ताप्लेजुङमा होइन लानुपर्छ भन्दा भन्दै पनि अब त्यहाँनिर चाहिँ किन लानु हुँदैन भन्ने कुरामा चाहिँ त्यो एउटा पवित्र धार्मिक स्थल हो होइन, मुन्दुमी स्थल हो भनिएको छ नि।
हजुर।
जस्तो तपाईँ बसिरहेको अस्ट्रेलियामा पनि यो पवित्र स्थलहरूको चाहिँ महत्त्व कति हुन्छ र यसरी यस्तो खालका संरचनाहरू बनाउन अलो हुन्छ कि हुँदैन सरकारबाट?
त्यहाँ वास्तवमा अस्ट्रेलियामा पनि आदिवासीको एरियामा चाहिँ कति ठाउँमा चाहिँ उनीहरूले सेक्रेट एरिया राखेको छ, त्यो त्यहाँ जान चाहिँ एलाउड छैन।
Secret area.
र कोही कोही आदिवासीको भिलेज भन्ने छ त्यहाँ गाउँ गाउँमा। त्यो वेस्टर्न अस्ट्रेलियामा एउटा ठाउँ छ आदिवासी भिलेज, त्यो भिलेजमा त जानुलाई पनि त्यहाँ एक किसिमको पर्मिट जस्तो लिएर अरू मान्छेलाई चाहिँ फोटोसोटो लिन नपाउने त्यस्तो सुरक्षा समेत पनि गरेको देखिन्छ।
ए हजुर।
अब त्यो भएको भएर तर कोही कोही ठाउँमा चाहिँ त्यो पवित्र त जस्तै अब त्यहाँ एउटा चाहिँ फेमस माउन्टेन छ कि त्यस थ्री सिस्टर भन्ने माउन्टेन छ। अब त्यसको कहानी पनि छ, तर धार्मिक रूपमा त्यो कनेक्ट छैन, तर आदिवासीकै हो। त्यहाँ चाहिँ केबल कारहरू चल्छ, तर चल्यो भने पनि ठ्याक्क त्यहाँसम्म जहाँ जुन ठाउँमा छ नि थ्री सिस्टर छ त्यहाँसम्म चाहिँ पुर्याउँदैन, त्यहाँ अलिक टाढै राखेर तिनीहरूलाई त्यहाँ जानलाई चाहिँ बरु भर्याङहरू छ नि एकदम जानलाई रिस्क हुने, त्यो माउन्टेन क्लेम गरे जस्तै कोही ठाउँमा त एकदम स्टिप ओह्रालो छ, त्यसमा स्टिलको भर्याङ राखिदिएको छ, त्यो भर्याङ ओर्लेर जानुपर्ने हुन्छ।
हजुर।
त्यस्तो गरेर पनि नभए त अस्ट्रेलियाले त्यहाँ जाने हो भने त केबल कार ट्रेनै पुर्याइदिन्छ नि त्यहाँ होइन, तर त्यहाँ पुर्याउँदैन, छेउ टाढैसम्म केबल कार अथवा कारहरू जाने ठाउँ छ, टाढैबाट हेर्नु पाउँछ। त त्यहाँ जानलाई चाहिँ एकदम हिँडेरै जानुपर्छ। त्यो हिँडेर जान पनि एकदम कम्प्लिकेटेड ठाउँ छ कि एकदम भिड छ, त्यो भिडमा चाहिँ भर्याङहरू राखेर भर्याङमा चढेर जानुपर्ने छ, त्यसरी प्रोटेक्ट गरिरहेको हुन्छ।
ए ओके। अब नेपाल कति वर्ष पछाडि आउनुभयो तपाईँ?
पोहोर साल आएको थिएँ म।
ए ओके।
हजुर।
कस्तो छ नेपालको अवस्थाहरू, कस्तो देख्नुहुन्छ? आर्थिक, सामाजिक, राजनैतिक होइन, कस्तो लाग्छ तपाईँलाई? अस्ट्रेलियामा बस्नुहुन्छ, एउटा सुविधा सम्पन्न देशमा बस्नु भएको छ, जीवन पनि सुविधा सम्पन्नै छ पक्कै पनि होइन।
हजुर।
नेपालमा दुःख छ होइन, रोजगारको अभाव छ, महँगी त्यतिकै व्याप्त छ, अस्थिरता राजनीति छ होइन।
हजुर।
कसरी हेर्नुहुन्छ तपाईँहरू विदेशमा बस्ने नेपालीहरूले?
अब विदेशमा हेर्ने बस्ने हामी अस्ट्रेलियामा आउँदा अस्ट्रेलियाकै होस्, स्ट्यान्डर्ड होस् भन्ने चाहनु राम्रै कुरा हो होइन, तर अब भएन भनेर हामीले गाली गर्नु त होइन, किनभने त्यहाँको डेभलपमेन्ट र यहाँको डेभलपमेन्ट फरक छ, यहाँकोलाई पनि हामीले त्यही हिसाबले एक्सेप्ट गर्नुपर्छ।
हजुर।
तर अस्ट्रेलियामा चाहिँ के छ भने विशेष गरेर अहिले मैले सुनेको काठमाडौँ सिटी चाहिँ अब नगर प्रमुखले सफा गरेको छ अरे, राम्रो गरेको छ अरे भनेको सुन्छु होइन। मैले सरसर्ती हेर्दा पहिलेको भन्दा चाहिँ राम्रै भरेको देख्छु होइन। उहाँ नगर प्रमुखलाई धन्यवाद दिन चाहन्छु।
तर मैले देखेको चाहिँ के भने विदेशलाई अलि लाई पनि इम्प्याक्ट गर्ने गरी हेर्ने हो भने विदेशमा चाहिँ के हुन्छ, मलहरू हुन्छ होइन। मलहरूमा चाहिँ विदेशीहरू विशेष गरेर त्यो देशमा के चिज किन्न पाउँछ, कस्तो चिज रहेछ भनेर हेर्ने चाहिँ मलहरूमा जान्छ। म चाहिँ विशाल नगरमा पसेको थिएँ। विशाल नगर पुरानो हो होइन।
हजुर।
त्यहाँ चाहिँ मेरो विचारमा विदेशीहरू पनि आउला, आएर चाहिँ सपिङ गर्थ्यो होला, हेर्छ होला। अब त्यहाँ मैले अस्ट्रेलिया छोडेको 20-25 वर्ष भइसक्यो होइन। त्योभन्दा अगाडि जुन बेलाको विशाल बजारमा टोयलेट छ नि, हजुर,
नेपाल छोड्नुभएको 20-25 वर्ष भयो। हजुर।
विशाल बजारको टोयलेट जस्ता तस्तै छ होइन।
जस्तै हजुर।
त्यहाँ विशाल बजारको कम्पनीले होला होइन, त्यसले बनाए पनि त्यो धेरै पैसा लाग्ने कुरा भएन, अथवा त्यो त धन्धनी मान्छेले पसल राखी छोडेको छ। अब तिनीहरूले अलिकति पैसा उठाएर बनाए पनि हुन्थ्यो। 20-25 वर्षदेखिको विशाल बजार जस्तो त्यो फेमस सेन्टरको मल हो नि त्यो त होइन। सबै मान्छे त्यहाँ के किन्न पाउँछ भने आउँछ नि विदेशीहरू। तर त्यहाँ टोयलेट गयो भने त्यति बेलाको टोयलेट जस्ताको तस्तै छ, त्यही ट्रक युज गर्ने छ, त्यो कालो नै त्यो जस्ता तस्तै के पनि छैन कि। त्यसले चाहिँ कोही विदेशीहरू आएर त्यहाँको मल हेऱ्यो भने अब जतिसुकै नेपाल बाहिर सफा देखेको पनि के रहेछ त यो भन्ने हुन्छ नि। तिनीहरू त कुना काना हिँड्नु पाउँदैन नि। अनि त्यो एउटा हाइजिनको हिसाबले पनि त्यस्तो कुराहरू पनि ध्यान दिनुपर्छ सरकारले भन्ने म भन्न चाहन्छु।
हजुर। भनेपछि अहिले जुन मुकुमलुङमा लाने जुन केबल कारको विषयमा तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ?
मेरो व्यक्तिगत धारणा चाहिँ अब केबल कार लानु हुँदैन भन्ने चाहिँ पक्षको म होइन, जानुपर्छ, तर लिमिट ठाउँसम्म, कहाँसम्म जाँदाखेरि उपयुक्त हुन्छ, त्यहाँको क्षेत्रलाई पनि प्रोटेक्ट हुन्छ। जस्तै अघि मैले ब्लु माउन्टेनको कुरा गरेँ नि, अब त्यस्तै गरेर जानुपर्छ भन्ने मेरो धारणा हो।
अघि माउन्टेनको कुरा गर्नु।
त्योभन्दा चाहिँ स्पेसल धारणा चाहिँ के हो भने त्यहाँको लोकल, त्यहाँको आदिवासी जनजातिहरूले होइन के चाहन्छ होइन, उहाँहरूसँग लिएर उहाँहरूको स्वीकृति बिना त अगाडि बढ्नै हुँदैन त्यो। उहाँहरूले हुँदैन यो भन्यो भने हुँदैन, अब यहाँसम्म चाहिँ ल्याइदिउँ भन्यो भने त्यहाँसम्म ल्याइजाउँ होइन, अथवा चाहिँ चाहिँदै चाहिँदैन भने अब उहाँहरूको राइटको कुरा हो। अब यो कुरा त अब नेपालको सरकारले पनि थाहा हुनुपर्छ। आइएलओ 7 कति 4 9 7 6 9 मा पनि प्रष्टसँग आदिवासीको भूमि कानुन सम्बन्धीमा के राइट हुन्छ भन्ने कुरा।
ILO 169। हजुर।
नेपाल चाहिँ एउटा सिग्नेटोरी कन्ट्री हो होइन, त्यसले गर्दाखेरि त्यसलाई पनि ध्यान दिएर अब त्यो भन्ने कुरा कानुन हो, आदिवासी सबै जनजातिले नबुझ्नु पनि सक्छ, कतिपय नेपाली नबुझ्न सक्छ।
हजुर।
मेन कुरा चाहिँ त्यहाँको आदिवासी जनजातिहरूको कन्सेन्टले मात्रै काम गर्नुपर्छ त्यहाँ।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर,
Thank you.
धन्यवाद छ तपाईँले पनि धन्यवाद।